हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई आज म एसपीके सर वाइटी च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले हालसालै भएको अध्यापन अनुमति पत्र 2082 को निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको उत्तरलाई चाहिँ लिएर आएको छु। तपाईहरुले आफ्नो इक्जाममा कस्तो गर्नुभयो, कुन कुन टिक लाउनु भयो भन्ने कुरा चाहिँ यहाँबाट हेरेर पनि तपाईहरुले आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा सोधेको छ, शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरोमा सहयोग पुर्याउँछ भनेको छ। शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग गर्न हो कि, कक्षाभित्रका कार्य सम्पादन गर्न हो कि, पढाउने तरिका सम्बन्धी व्यक्तिगत समस्या समाधान गर्न हो कि, विद्यालयको शैक्षिक बजेट निर्माण र कार्यान्वयन गर्न हो भन्दा सबै कुरा त केही न केही चाहिँ सहयोग पुर्याएकै हुनसक्छ। तर यो मध्ये सबैभन्दा बेस्ट एन्सर भनेको हाम्रो सबैभन्दा सुरुको अथवा शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग गर्न चाहिँ यसले बेस्ट रूपमा चाहिँ सहयोग पुर्याउने गर्दछ। त्यस्तै क्वेसन नम्बर 2 मा हेरौँ, शैक्षिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो? शिक्षकको दक्षता र कार्यभार वृद्धि गर्न हो कि, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने हो कि, सरकारको शिक्षामा लगानीलाई प्रभावकारी बनाउने हो कि, सिकाइ उपलब्धिको स्तरीकृत परीक्षणलाई बढावा दिने हो त भन्दा यसको बेस्ट एन्सर हुन्छ विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने। त्यस्तै हामी अब अर्को नम्बरमा जाउँ। कार्यमूलक अनुसन्धानको चक्र चाहिँ क्रम कुन सही छ भन्दा हाम्रो यो चक्र भनेको यो सुरुकै योजना, कार्य अनि अवलोकन र प्रतिबिम्बन भन्ने नै यो चाहिँ यसको सही उत्तर हुन्छ। त्यस्तै सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ त? स्मरण गर्ने सिप हो कि, सृजनशीलता र समस्या समाधान सिप हो कि, लेखन तथा बोलाइ सिप हो कि, समूह सिकाइ सिप हो भन्दा सबैभन्दा यसमा बेस्ट एन्सर भनेको सृजनशीलता र समस्या समाधान सिप हुने गर्दछ। त्यस्तै दिएको तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस् भनेको छ, जहाँ पहिलो र मञ्जरी भन्ने गरिन्छ। यसको सही उत्तर हो मञ्जरी। त्यस्तै हामी अब अर्को नम्बरमा जाउँ। यदि कुनै शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको उपयोगलाई संयोजन गरेर कक्षा कोठाको बसाई व्यवस्थापन गर्दछन् भने यसले कुन परिणाममा सबैभन्दा बढी योगदान पुर्याउँछ त? शिक्षकको कार्यभार घटाउने र सजिलो पढाइ सुनिश्चितता गर्ने हो कि, विद्यार्थीको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइ सुदृढीकरण गर्ने हो कि, विद्यार्थीको सिकाइ मूल्याङ्कनमा राम्रो प्रभाव पार्ने हो कि, शिक्षण प्रक्रिया छुट्याएर बचत गर्ने हो भन्दा यसको सही उत्तर चाहिँ विद्यार्थीको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइ सुदृढीकरण गर्ने अथवा यो बी को चाहिँ यसको सही उत्तर हुने गर्दछ। त्यस्तै हामी अर्को नम्बरमा जाउँ। गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन हो? शैक्षिक उपलब्धि वृद्धि, तह पुरा गर्ने दरमा वृद्धि, गुणस्तरीय शिक्षक सङ्ख्या र माथिका सबै भन्दाखेरि यसले चाहिँ सबैलाई नै प्रतिनिधित्व गर्छ, माथिका सबै। त्यस्तै अर्को नम्बरमा शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था चाहिँ गरिएको छ त? सेवा प्रवेश तालिम भनेको चाहिँ यो 30 दिनको चाहिँ हुने गर्दछ। सामाजिक निर्माण सम्बन्धी अथवा सोसियल कन्स्ट्रक्टिभको सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक चाहिँ को हुन् भन्दा यो चाहिँ लेभ भिगोत्स्कीले चाहिँ यो प्रतिपादन गरेका हुन्। त्यस्तै राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन भनेको छ। यो भन्ने यी सबै कुराहरू हुन्, होइन भनेको चाहिँ यो 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गरिने भन्ने कुरा चाहिँ होइन। त्यस्तै हामी अर्को नम्बरमा जाउँ। विद्यालयको शैक्षिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरोकारवालाहरूमध्ये प्राथमिक सरोकारवालाहरूको समूह चाहिँ कुन हो भनेको छ। यसमा चाहिँ प्राथमिक समुदाय अथवा चाहिँ सरोकारवालाहरू भनेको चाहिँ यो शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय चाहिँ हुन्। त्यस्तै सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु चाहिँ उचित हुन्छ भनेको छ। यी मध्ये चाहिँ हाम्रो यो सबै कुरा छन्, यो मध्ये विशेष प्राथमिकता दिनु चाहिँ यो सी नम्बर अथवा विषयवस्तु, सिकाइको गति र तरिकामा चाहिँ अनुकूलन भन्ने चाहिँ यसको सही उत्तर हुने गर्दछ। त्यस्तै अर्को नम्बरमा हेरौँ हामी, घटना अध्ययन मूलत कुन प्रकारको अनुसन्धान हो? परिमाणात्मक अनुसन्धान हो कि प्रयोगात्मक हो कि ऐतिहासिक हो कि गुणात्मक अनुसन्धान हो त भन्दाखेरि यो चाहिँ गुणात्मक किसिमको चाहिँ अध्ययन हो, घटना अध्ययन। त्यस्तै अर्को नम्बरमा हामी जाउँ। एक शिक्षकले महामारीको समयमा विद्यार्थीलाई भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन त्यस्तै इन्टरनेट मार्फत मिश्रित र वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यले शिक्षकको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्दछ त भनेको छ। पाठ्य पुस्तकको पूर्ण र उच्च प्रयोगको क्षमता हो कि कडा अनुशासन कायम गर्ने क्षमता हो कि परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवपरिवर्तन गर्ने क्षमता हो कि परम्परागत शिक्षण विधिमा विश्वास नगर्ने कौशल भन्दा यो चाहिँ अब अहिलेको इन्टरनेटहरू भनेको चाहिँ नवपरिवर्तन गर्ने क्षमता, परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण गर्ने र नवपरिवर्तन गर्ने क्षमता भनेको छ। अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलन को साधन तलका मध्ये चाहिँ कुन हो भनेको छ। जर्नल हो कि पत्रपत्रिका हो कि अध्ययन प्रतिवेदन हो कि प्रश्नावली हो त भन्दाखेरि अनुसन्धानमा प्राथमिक तथ्याङ्क भनेको यो सोधेर गरिने प्रश्नावली। त्यस्तै तलका दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? समता हो कि समानता हो कि विभेद हो कि कानुन बमोजिमको व्यवहार हो भन्दाखेरि यो नपर्ने भनेको चाहिँ विभेद भयो। त्यस्तै विस्मरणका सैद्धान्तिक कारणहरूमध्ये पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ भन्दा हस्तक्षेपको हो कि दमनको सिद्धान्त हो कि अप्रयोगको सिद्धान्त हो कि मानसिक प्रक्रियाको सिद्धान्त हो भन्दाखेरि हस्तक्षेपको सिद्धान्त। अगाडिको कुराले चाहिँ पछाडि अरू कुरा सिकेपछि अगाडिका कुराहरूलाई चाहिँ यसले चाहिँ बिस्तारै बिर्स्याउँदै चाहिँ लाने गर्दछ। त्यस्तै अर्को नम्बरमा शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य के हो? विद्यालयको भौतिक संरचना सुधार गर्नु हो कि शिक्षकको प्रशासनिक क्षमता सुधार गर्नु हो कि शिक्षकको पदोन्नति सुनिश्चित गर्नु हो कि सिकाइको गुणस्तर सुधार गर्नु हो भन्दाखेरि यसको सही उत्तर भनेको सिकाइको गुणस्तर सुधार गर्नु हो। त्यस्तै विद्यालयमा राखिने नागरिक बडापत्रको मुख्य उद्देश्य के हो? शिक्षकको हाजिरी रेकर्ड राख्ने र आउने जाने समयको बारे सेवाग्राहीलाई जानकारी गराउने हो कि विद्यालयको आय व्यय विवरण र वार्षिक प्रतिवेदन सार्वजनिक गर्ने हो कि प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई सूचित गर्न पारदर्शी बनाउने हो कि विद्यार्थीको मूल्याङ्कन नतिजा प्रकाशन र श्रेणी विभाजन गर्ने हो भन्दा प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई सूचित गरी पारदर्शी बनाउने चाहिँ यसको सही उत्तर हो। त्यस्तै अब हामी अर्को नम्बरमा जाउँ। कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भएका मध्ये कुन कुरालाई कम ध्यान दिए पनि हुन्छ त? समूह कार्य र सहभागिता हो कि विद्यार्थीको भाषा र संस्कृति हो कि विद्यार्थीको आवश्यकता क्षमता हो कि शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार भन्दाखेरि यो शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकारलाई चाहिँ अलिकति कम मान्यता दिए पनि हुने गर्दछ। विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी, शैक्षणिक भनेको चाहिँ यो पढाउने विषयहरूसँग सम्बन्धित भयो भने चाहिँ यो चाहिँ विषय शिक्षक हो। शैक्षिक कार्यतालिकाहरू भनेको भए प्रधानाध्यापक हुन्थ्यो। त्यस्तै तपाईँको कक्षामा अर्को नम्बर आउँछ, तपाईँको कक्षामा केही विद्यार्थीले छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्ने छन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईँले अपनाउने सबैभन्दा उपयुक्त रणनीति चाहिँ कुन हो? बिस्तारै सिक्ने विद्यार्थीलाई अगाडिको बेन्चमा राख्ने हो कि सबै विद्यार्थीलाई एकै प्रकारको गृह कार्य दिने र एउटै गतिमा पढाउने हो कि छिटो सिक्नेलाई थप सृजनात्मक कार्य र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षण व्यवस्था गर्ने हो कि छिटो सिक्ने विद्यार्थीलाई ढिलो सिक्नेहरूसँग राखेर सहकार्य गराउने हो भन्दाखेरि सबैभन्दा बेस्ट चाहिँ यो हुने गर्दछ। छिटो सिक्ने विद्यार्थीलाई चाहिँ थप सृजनात्मक कार्यहरू दिने, जसले गर्दा उसको मनोबल पनि चाहिँ कम हुँदैन। उसले गर्दा त नत्र त हामीलाई उसलाई पछाडिको विद्यार्थीलाई मात्रै पर्खिरहने, उसलाई वास्ता गरिएन भने त उसले छिटो गरेको मतलबै हुँदैन। त्यो कारणले गर्दाखेरि ऊ पनि निराशजनक हुने भयो र यसलाई अलिकति छिटो लाँदा पछाडिका विद्यार्थीलाई नि असहज हुन्छ। त्यो कारणले पछाडि बिस्तारै सिक्नेलाई चाहिँ उपचारात्मक शिक्षण गर्ने सबैभन्दा बेस्ट तरिका भनेको चाहिँ यो हुने गर्दछ। त्यस्तै जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दाहरूसँग कुराकानी गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनु भयो भने यो कुन शिक्षण विधि चाहिँ हो त भन्दाखेरि यो चाहिँ परियोजना।
त्यसमै ठाउँमा पुगेर गरिने चाहिँ यो परियोजना विधि चाहिँ हो। त्यस्तै अर्को नम्बरमा हामीले प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको दया बमोजिमका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत चाहिँ पर्दछ भन्दाखेरि यो चाहिँ बालबालिकाको हक। त्यस्तै हामी अब अर्को नम्बरमा जाउँ। शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्यपुस्तकको चित्रको सट्टा इन्टरनेटबाट खोज गरी एउटा एनिमेसन भिडियो देखाउनु भयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा चाहिँ कुन हो भन्दा शिक्षकलाई तयारी बिना नै कक्षा जान सजिलो भयो, अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर बुझ्न सजिलो, त्यस्तै विद्यालयमा विद्यार्थीको चाहना बमोजिम शिक्षक चल्नुपर्छ भन्ने उदाहरण, सामग्री देखाएर विद्यार्थीलाई मनोरञ्जनात्मक शिक्षण सिकाए भनेको छ भन्दाखेरि यो चाहिँ अब अमूर्त भनेको हामीले नदेखिने अलिकति देखाउन चाहिँ गाह्रो किसिमका विषयवस्तुलाई पनि दृश्य अथवा रोचक बनाएर चाहिँ बुझ्न सजिलो भयो। सबैभन्दा बेस्ट चाहिँ यसको उत्तर यो हुने गर्दछ। शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो? इन्टरेक्टिभ व्हाइट बोर्ड हो कि भर्चुअल रियालिटी हेडसेट हो कि टेक्स्ट टु स्पिच सफ्टवेयर हो कि लर्निङ म्यानेजमेन्ट सिस्टम हो त भन्दाखेरि यो चाहिँ टेक्स्ट टु स्पिच सफ्टवेयरलाई नै हामीले यहाँ चाहिँ प्रयोग हुने चाहिँ सबैभन्दा सहायक प्रविधिको रूपमा चाहिँ लिन सकिन्छ। सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कनको सम्बन्धमा तलका कुन कुन भनाइ ठिक छ? निर्णयात्मक भनेको लास्टमा गरिने मूल्याङ्कन, भनाइ एकमा के चाहिँ भन्यो यसको प्रयोग निरन्तर रूपमा गरिन्छ। त्यस्तै भनाइ दुईमा चाहिँ विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिने प्रयोग गरिन्छ, यसमा औपचारिक मूल्याङ्कन प्रक्रिया मात्र अपनाइन्छ भनेको छ। अब यी तिनटै ठिक हुन् कि 1 र 2 मात्रै ठिक हुन् कि 1 र 3 मात्रै ठिक हुन् कि 2 र 3 चाहिँ ठिक हुन् भन्दाखेरि यस भनाइ चाहिँ 2 र 3 ठिक हुन्, 1 चाहिँ गलत छ। 1 चाहिँ किन छ भन्दा यसले निरन्तर रूपमा भनौँ, यसको प्रयोग चाहिँ निरन्तर रूपमा गरिरहन्छ। निरन्तर रूपमा गरिरहने भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन, जुन चाहिँ हामीले त्रैमासिक परीक्षाहरू भयो अथवा क्लास टेस्टहरू तिनीहरूलाई लिन सकिन्छ, जुन चाहिँ त्यो निरन्तर रूपमा चाहिँ पृष्ठपोषण दिन ओर्न पनि गर्न सकिन्छ। अब अर्को आइक्यूको एकदमै सजिलो क्वेसन सोधेको छ। एक व्यापारीले चाहिँ 500मा किनेको सेतो पाटी 600मा बेच्नुभयो। एउटा व्यापारी चाहिँ 500 रुपियाँ किनेको थियो, 600मा बेच्यो, यहाँ 100 रुपियाँ नाफा आयो। उहाँले फेरि 600मा किनेको मार्कर चाहिँ 500मा बेच्नुभयो, यहाँ 100 रुपियाँमा नाफा भएको थियो, यहाँ चाहिँ फेरि 600मा किनेर 500मा बेच्यो भने त के हो त, त्यही 100 रुपियाँ चाहिँ जाने भयो भने समग्रमा उहाँको कारोबारलाई नाफा नोक्सान के भयो भन्दाखेरि यहाँनिर केही पनि भएन, नाफा भएछ, नाफा हो, नाफा नोक्सान केही पनि भएन। एकदमै सजिलो क्वेसन सोधेको रहेछ आइक्यू अन्तर्गत। त्यस्तै विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी चाहिँ कसको हो भन्दाखेरि चाहिँ सम्बन्धित स्थानीय तह जुन गाउँपालिका नगरपालिकाका नै हो। त्यस्तै हामी अब अर्को नम्बरमा जाउँ। विद्यार्थीलाई ससाना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई चाहिँ के भनिन्छ भनौँ? शिक्षक निर्देशित विधि हो कि सहयोगात्मक सिकाइ विधि हो कि प्रवचन विधि हो कि प्रदर्शन विधि हो भन्दाखेरि एक आपसमा मिलेर गर्ने भनेपछि यो सहयोगात्मक सिकाइ विधि चाहिँ भयो। त्यस्तै यो अर्को शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि छुट्याइएको 35 अङ्कमध्ये सुपरिवेक्षकले निर्णय गर्ने मूल्याङ्कनका लागि कति अङ्क छुट्याइएको छ भन्दा सुपरिवेक्षकले चाहिँ यो 6 अङ्क। त्यस्तै गरी अब अर्को हामी जाउँ। एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालय बुझाउँछ त? विशेष शिक्षा सहितको विद्यालय हो कि विशेष विद्यालय हो कि स्रोत कक्षा हो कि घुम्ती विद्यालय हो भन्दा विशेष शिक्षा सहितको विद्यालय, जसलाई चाहिँ हामीले एकीकृत विद्यालय भनेर चाहिँ बुझ्ने गर्दछौँ। त्यस्तै अर्को नम्बरमा हेरौँ, गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ? सङ्घीय स्रोतमा विद्यालय ल्याउन हो कि शिक्षक पेसागत विकास कार्यक्रम सञ्चालन गर्न हो कि कानुनी पक्षलाई प्रदर्शन गर्न हो कि शैक्षिक कार्यक्रम योजना अनुगमन र सुधारको प्रभावकारिता वृद्धि गर्न भन्दाखेरि यो लास्ट नम्बरको चाहिँ सही उत्तर भयो। त्यस्तै शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण हाल चाहिँ कुन कक्षामा चाहिँ गरिएको छैन भन्दाखेरि यो कक्षा 12 मा चाहिँ यसको परीक्षण गरेको छैन, यतिकै लागू गरिरहेको छ। तलका मध्ये पाठ्यक्रमका तत्त्वहरूको चाहिँ उपयुक्त क्रम चाहिँ कुन हो भन्दा विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन हो कि यो हुँदाखेरि यसको सही क्रम भनेको यो उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन चाहिँ हो। त्यस्तै अन्तर्सांस्कृतिक अनुसन्धानमा सबैभन्दा बढी प्रयोग हुने विधि चाहिँ कुन हो? प्रयोग हो कि सर्वेक्षण हो कि यसमा चाहिँ अवलोकन हो कि घटना अध्ययन हो त भन्दाखेरि यो सर्वे अथवा सर्वेक्षण चाहिँ हो। त्यस्तै अर्को नम्बरमा तलका शैक्षिक विकासका योजनामध्ये सबैभन्दा विकेन्द्रित योजना कुनलाई मानिन्छ भन्दाखेरि यसको चाहिँ सबैभन्दा सही उत्तर भनेको विद्यालय सुधार योजनालाई मान्ने गरिन्छ। त्यस्तै पेसागत विकासका नमुनामध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसा कर्मीहरूको स्वनिर्देशन र सक्रियता चाहिँ कम रहन्छ भनेको छ। यसको सही उत्तर चाहिँ पेसा सम्बन्धी प्रकाशनहरूको अध्ययन हो कि सहकर्मीसँग अन्तर्क्रिया र छलफल हो कि शिक्षण सिकाइ रणनीतिको प्रयोग हो कि तालिम कार्यशाला हो भन्दा यसको सही उत्तर तालिम कार्यशाला। त्यस्तै विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्ने मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको विवेचक हो कि शिक्षक अभिभावक सङ्घको हो कि समुदायको हो कि विद्यार्थीको हो भन्दा यो चाहिँ विवेचकको, विद्यालय व्यवस्थापन समितिको चाहिँ सबैभन्दा चाहिँ मुख्य भूमिका हुने गर्दछ। कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयहरूमा पठन पाठन हुने विषयवस्तुले सहयोगी भूमिका निर्वाह गर्ने गरी बनाएको पाठ्यक्रमको सङ्गठन तलका मध्ये कुन समन्वय अन्तर्गत पर्दछ भनेको यो लम्बीय हो कि समकालीन हो कि एकीकृत हो कि समतलीय हो भन्दाखेरि समतलीय। एउटै कक्षाका विभिन्न विषयहरू भनेको समतलीय, लम्बीय भनेको चाहिँ विभिन्न कक्षाका चाहिँ एउटै विषयहरू, 6 7 8 को चाहिँ गणित भनौँ भने त्यो लम्बीय अन्तर्गत पर्यो, 7 कक्षाकै सबै विषय भनौँ भने समतलीय अन्तर्गत पर्दछ। त्यस्तै हामीले हेरौँ विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये चाहिँ कुन हो? विद्यालयको दीर्घकालीन योजना तर्जुमा गर्ने हो कि कर्मचारीहरूको तलब निर्धारण गर्ने हो कि अतिरिक्त क्रियाकलापको योजना बनाउने हो कि विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने हो भन्दा यो लास्टको विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने हो। विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन भनेको छ? नीति तथा कार्यक्रम प्रचार गर्ने हो कि निगरानी गर्ने होइन कि समुदायको संलग्नता बढाउने होइन कि शैक्षिक प्रमाणपत्र वितरण गर्ने होइन भन्दाखेरि यो शैक्षिक प्रमाणपत्र वितरण गर्ने चाहिँ होइन भनेको छ। विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण तलका मध्ये कुन हो त? शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी हो कि विद्यालयप्रति समुदायको अधिक अपेक्षा हो कि स्थानीय तहबाट विद्यालयको व्यवस्थापन हो कि विद्यार्थी मूल्याङ्कनमा एकरूपता नभएको भन्दाखेरि यो शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा चाहिँ कमी। त्यस्तै अर्को नम्बरमा नेपालको संविधानको धारा 31 मा उल्लेखित अन्तर्गत कुनसम्म शिक्षासम्म निशुल्क पाउने भन्दाखेरि माध्यमिक, प्राथमिक तहसम्मको चाहिँ निशुल्क र अनिवार्य भनेको छ। यहाँ चाहिँ हामीलाई के भनौँ भन्दाखेरि यसले निशुल्क मात्रै भनौँ, अनिवार्य भनेको भए फेरि आधारभूत तह हुन्थ्यो। त्यस्तै आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएका व्यवहार कुशल सिपमध्ये तलका मध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत चाहिँ पर्दछ भनौँ? जिम्मेवारी एवं प्रतिबद्धता हो कि त्यस्तै निर्णय तथा समस्या समाधान हो कि सहयोग तथा सहानुभूति हो कि वातावरणप्रतिको सजगता र सम्मान हो त भन्दाखेरि वातावरणप्रतिको सजगता र सम्मान चाहिँ सही उत्तर हो। त्यस्तै यदि कुनै विद्यार्थीले 75 दिनमा चाहिँ 60 दिन कक्षामा उपस्थित रहेछन् भने निजको अनुपस्थितिको अथवा प्रतिशत चाहिँ कति हुन आउँछ भनेको छ। यसले चाहिँ कति दिन चाहिँ त्यहाँनिर आएन भन्न खोजेको हो, कति प्रतिशत चाहिँ आएन। 75मा 60 दिन आयो भने उसले नआउने भनेको 15 दिन हो। 60मा 75मा 60 घटाउँदाखेरि 15 दिन आएन। 15 का मुनि जम्मा पूर्णाङ्क भनेको कति हो भन्दाखेरि कति दिन आएको भन्दा 75 इन्टु पर्सेन्ट भनेको 100 ले गर्दाखेरि 100 र 75 काट्दा 25 चौको 100, 25 तिया 75, 3ले 15लाई 5 तिया 15 भनेपछि चाहिँ अनि 5 चौको यो 20% चाहिँ हुन आउँछ। तपाईँले हिसाब गर्न सक्नुहुन्छ के भन्दा 75मा 60 घटाउँदा 15, 15 का मुनि पूर्णाङ्क 75 इन्टु पर्सेन्ट भनेको 100मा हुने गर्दछ। त्यति गर्दा यो एकदम इजी चाहिँ आएको सोधेको छ। शिक्षकले विद्यार्थीको परीक्षा फल त्यस्तै तयार पार्न, अङ्कहरू जोड्न, प्रतिशत र ग्रेड निकाल्न, औसत गणना गर्न, अफिस प्याकेजको सबैभन्दा सुरु हिसाबहरू गर्ने बित्तिकै एक्सलले गरिहाल्छ, यो सबैभन्दा सजिलो भइहाल्यो एक्सल। त्यस्तै लेटर ग्रेड ए को चाहिँ विद्यार्थीको कस्तो स्तरलाई जनाउँछ भन्दाखेरि यसले चाहिँ ए भनेको चाहिँ अति उत्तम, एक्सिलेन्ट, ए प्लस भनेको आउटस्ट्यान्डिङहरू हो, त्यो अनुसारको तपाईँले लेटर ग्रेड निर्देशिकामा हेर्न सक्नुहुन्छ। त्यस्तै समालोचनात्मक चिन्तन विधिले चाहिँ विशेष गरी तलका मध्ये कुन सिपको चाहिँ विकास गर्छ? विचार, तर्क, आलोचनात्मक निर्णय हो कि सामाजिक सेवा परीक्षण सहयोग हो कि लेखन तथा पठन सिप हो कि वास्तविक जीवनसँग सम्बन्धित समस्या समाधान हो भन्दाखेरि यसको सही उत्तर भनेको विचार, तर्क, आलोचनात्मक निर्णय चाहिँ हो। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा चाहिँ कुन तहसम्म चाहिँ लागू हुने गर्दछ भन्दाखेरि यो चाहिँ माध्यमिक तह कक्षा 12 सम्म चाहिँ लागू हुने गर्दछ। हजुर, त आजको यस भिडियोमा मैले 50वटै क्वेसनको चाहिँ सही उत्तर दिइसकेको छु। कुनै कुनै एउटा दुईवटा क्वेसनमा चाहिँ अलिअलि कन्फ्युजन अथवा उसको एन्सर सिटमा केही कुरा सेट गरेको हुने एउटा दुईवटा क्वेसन कन्फ्युजन हुनसक्छ, नत्र अरू भनेको प्रायः सबै नै उत्तरहरू चाहिँ यो अनुसारको सही नै निस्केको छ। तपाईँले कम्तीमा 25वटा मिलाउनु भने 25-26वटा मिलाउनु भयो भने अब यसमा त नेगेटिभ मार्क्स हुँदैन, तपाईँले अन्दाजको भरमा लगाउँदाखेरि पनि सबै कुराहरू मिले भने पनि कम्तीमा 25वटा मिल्यो भने तपाईँ पास हुनुहुन्छ। तर यहाँ दिएको अनुसार र उहाँको एन्सर सिटमा एउटा दुईवटा कुनै कुरामा चाहिँ तलमाथि पर्न सक्छ, नत्र अरू प्राय भनेको सबै उत्तरहरू चाहिँ सही किसिमकै उत्तरहरू छन्। हवस् त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै किसिमका भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई।